अनुशासनविहीन र विकृति रूपमा त्यो समावेश गर्न मनाही छ। यो गरेको खण्डमा सरासर।
देवी देउराली नेवाः समाजलाई यो प्रस्तुतिको लागि प्रतियोगितामा प्रस्तुति राखिदिनु हुनको लागि हार्दिक
पोखराको फेवाताल शिवजीलाई हामी चाहिँ।
गोर्खादेखि नवलपरासी, गल्याङदेखि धेरै जिल्लाबाट पाल्नुभएका लाखेमा आफ्नो झ्याकीसहित लाखेसहित प्रस्तुत गर्न पाल्नुभएका सम्पूर्ण आदरणीय नेवार दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यो विविधताले भरिएको यो मुलुक भाषा, धर्म, संस्कार र संस्कृतिलाई जगेर्ना गर्ने सन्दर्भमा हामीले नेवाः देजमु गण्डकी प्रदेशद्वारा यो पहिलोचोटि लाखे प्रतियोगिताको आयोजना गरेको कुरा यहाँहरू सबैलाई सर्वविदित छ। र आज हामी भिमादको खोला चौरमा लाखे प्रतियोगिता हुँदैछ र करिब 56वटा टिम हामी हाम्रो यो गण्डकी प्रदेशमा लाखे प्रतियोगितामा सहभागी भएको कुरा यहाँहरू सबैलाई सर्वविदित छ। मलाई लाग्छ आज हाम्रो प्रमुख अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री।
दिने र सरकारसँगै हिँड्ने वातावरण सिर्जना गर्नुहुनेछ भन्ने पनि म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। र आज मेरो अर्को पनि कार्यक्रम छ, अझ दमौलीमा पनि जानुपर्नेछ, त्यसैले धेरै समय यहाँहरूसँग रहेर यहाँहरूको यो लाखे नाचहरू हेर्न पाउने अवसर पनि मिलेन। मलाई खुसी लागेको छ कि म आफू पनि गोर्खाली भए हुनाले गोर्खाको हाम्रो 12 पाक सुलीकोटको 7 नम्बर 8 नम्बरका साथीहरू, 5 नम्बरका साथीहरू पनि यहाँ देख्न पाएँ। मैले हेर्न नपाए तापनि तपाईँहरूलाई यो भिमादमा गोर्खाबाट यहाँ आउनुभयो, गोर्खाको पनि आफ्नो कल्चर, नेवारी कल्चरलाई यहाँ सो गर्दै हुनुहुन्छ। तपाईँहरूलाई विशेष मेरो तर्फबाट हार्दिक शुभकामना पनि छ। त्यस्तै गोर्खाबाट मैले सुन्दैछु कि 8वटा टिमहरू भाग लिएको छ अरे र सबैलाई मेरो शुभकामना छ। तर पनि गोर्खालीको नाताले तपाईँहरूले जुन आफ्नो धर्म, संस्कृति, भाषालाई संरक्षण गर्नुको लागि जुन जागरुकता देखाउनु भयो, एउटा गाउँठाउँमा दूर दराजमा रहिरहेको संस्कृतिलाई पनि तपाईँहरूले अगाडि ल्याउन खोज्नु भएको छ, त्यसको लागि तपाईँहरूप्रति विशेष धन्यवाद र आभार व्यक्त गर्दै समग्रमा सबै नेवार समुदायका साथीहरू जो यहाँ भेला हुनुभएको छ लाखे नाच कम्पिटिसन गर्नको लागि, तपाईँहरूको यो जागरुकता, यो चाहिँ नि सक्रियताको निरन्तरता होस् भन्ने कामनाका साथ सबै साथीहरूलाई शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद, धन्यवाद आदरणीय मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेज्यूलाई यहाँको सारगर्भित शुभकामना मन्तव्यका लागि हामी नतमस्तक छौँ।
त्यसपछि अर्को, त्यसको पछि दसौँ महिनामा आउने भनेको यौला लाखे आउने भनेको अहिले कुमारी जात्रामा काठमाडौँको बसन्तपुरमा आउने मजिपा लाखे, दुईटा लाखे। अर्को एउटा लाखे हुन्छ तपाईँको कुनै कुनै ठाउँमा, कुनै कुनै प्रदेशमा एउटा हातमा सेलाक पारेर यो आगो निकाल्ने, जसलाई लिपा लाखे भनिन्छ, त्यो अलिकति कडा खालको रौद्र रूपमा पनि रहने गर्छन्। त्यही कारणले गर्दाखेरि लाखे विभिन्न प्रकारका हुन्छन्, तर कुनै लाखे देवताको रूपमा मानिन्छ भने कुनै लाखे राक्षसको रूपमा मानिन्छ, जसलाई चाहिँ विधिवतपूर्वक यो हाम्रो गठामो कार्यबाट निकालेर कृष्णाष्टमीको दिनमा यसलाई व्रत गर्ने पनि चलन रहेको छ। र अर्को एउटा लाखे आउँछन्, त्यो लाखे चाहिँ हाम्रो यो द्वादशीको दिनमा निकालेर अष्टमी चतुर्दशीको दिनमा विसर्जन गरिनेछ। र अर्को मिपा लाखेहरू आउँछन्, त्यो वर्षको एकचोटि मात्र निकालेर आउने बेलामा आगो बालेर आउने भएको हुनाले त्यसलाई मिपा लाखे भनिन्छ। अनि जहाँ यहाँ जति पनि हामीले लाखे नृत्यहरू लाखे निकालेको देखिरहेका छौँ, यसलाई हामी प्रायः जस्तो गुँला लाखेको रूपमा मनाउँदै आइरहेका छौँ। आजको यस गण्डकी प्रदेशबाट जुन नेवाः देगुठी अथवा यो जुन प्रतियोगिता हुन गइरहेको छ, यसमा जति पनि सहभागी हुनु भइरहेको सबैजनालाई सर्वप्रथम त म यहाँहरूलाई हार्दिक तर यसमा।
तपाईँले कुनै पनि अनुशासनविहीन र विकृति रूपमा त्यो समावेश गर्नु मनाही छ। त्यो गरेको खण्डमा सरासर त्यो नम्बर काटिनेछ। किन भन्दाखेरि हाम्रो नेवार जाति संसारभरि एउटा अनुशासन, डिसिप्लिन र सहजकर्ताको रूपमा लिँदै आएको सर्वव्यापी छँदैछ। तर लाखे नृत्यको नामबाट यसरी कुनै पनि त्यो शासन अनुशासनबाट बाहिर गएर चाहिँ नृत्य नगरिदिनु हुन अनुरोध गर्दछु। अर्को छ, लाखे भन्नासाथ आफ्नै किसिमको वेशभूषा पहिरन हुन्छन्, यसलाई पनि ध्यान दिनु जरुरी छ। लाखे भन्नुहुन्छ तर विभिन्न प्रकारको नृत्य वेशभूषा तपाईँ लगाउनुहुन्छ, त्यसलाई चाहिँ विचार गर्नुहोला, ध्यान दिनुहोला। लाखे जस्तै हुनु पर्यो र झ्यालिन्जा जस्तै हुनु पर्यो। मैले सुन्नमा आइरहेको छु, यो जुन गण्डकी प्रदेश नेवाः देय् दबूबाट यो लाखे नृत्य प्रतियोगितामा धेरै जसो लाखेको त आफ्नै मकुण्ड भयो, लाखेको प्रचलन ठ्याक्कै आयो। तर पनि जुन जोकर बन्ने अथवा जुन झ्यालिन्जा बन्ने उहाँलाई चाहिँ नि विभिन्न प्रकारको यो प्लास्टिकको सरसामग्रीहरू प्रयोग नगर्ने भन्ने कुरा पनि सुन्नमा आइरहेको छ, त्यसलाई पनि ध्यान दिनुहोला। यो वेशभूषामा हामीले ठ्याक्कै मिल्यो भने तपाईँहरूले 20 मार्क पाउनुहुनेछ, 20 20 40 भयो। त्यसपछि आएर अनुशासन, किन भन्दाखेरि लाखे हामी पूजा गरेर ल्याउँछौँ, पूजिन्छौँ, घरैबाट हामी नाचपूजा गरेर निकाल्छौँ। यो चाहिँ देउताको सरह मान्छौँ अथवा चाहिँ असुर सरहको मान्छौँ। त्यही कारणले गर्दाखेरि अनुशासनमा रहेर नृत्य गर्नु अत्यन्त जरुरी छ। र यसमा तपाईँको बाजागाजा यसमा पनि पर्न आउँछन्, अर्को सबै तपाईँहरूको वेशभूषा पनि पर्न आउँछन्। अनुशासनमा पनि तपाईँले 20 मार्क्स पाउनुहुनेछ, 20 20 20 60 मार्क्स भयो। अर्को कुरा हामी सबै यो निर्णायक मण्डलहरू, आयोजकहरू, अरू व्यवस्थापकहरू सबै मिलेर एउटा के निर्णयमा गइरहेका छौँ भन्दाखेरि के हो, तपाईँहरूको समग्र प्रस्तुति, समग्र प्रस्तुतिमा लाखेको पनि प्रस्तुति जान्छन्, झ्यालिन्जाको पनि प्रस्तुति जान्छन्, बाजाको पनि प्रस्तुति जान्छन्। बाजा बजाएको चाहिँ ट्युन, धुन, पतित पनि लाखे हुन्, हामी चाहिँ तपाईँहरूको आफ्नै प्रकारको रङ्गप्रतिमा आएको धुन, त्यो धुन पनि याद गर्नु।
नेवाः कला विभागलाई तयारी अवस्थामा रहिदिन म अनुरोध गर्छु भने अन्य साथीहरूलाई आफ्नो नाच कतिखेर परेको छ भने त्यो समन्वयका लागि छोटो समयमा राखिदिनु होला है, यो एकदमै आग्रह छ। नृत्यको मजा पनि लिउँ, केही सिकौँ, केही सिकाउँ। धन्यवाद।
झ्याम्टा बज्न साथ यहाँबाट सुरु गर्नुहोस्। होइन, उतैबाट आउनु न, झ्याम्टा बजाएको छैन नि, उतैबाट आउनुहोस् न, जानुहोस् न उता। सुन्नुहोस् है, है सुन्नुहोस् है, सबैले सुन्नुभएछ है। पहिलो झ्याम्टा बज्न साथ तपाईँको खलः पुचः इन्ट्री गर्नुहोस्, त्यसपछि नाच्नुहोस्। अन्तिम छ नि 1 मिनट अगाडि झ्याम्टा बज्छ, त्यो बेला तपाईँहरूले कार्यक्रम समापन गर्न खोज्नुहोस्। अनि फेरि झ्याम्टा बज्न साथ तपाईँ यहाँबाट निस्किनै पर्छ। यदि झ्याम्टा बजिसक्दा पनि तपाईँहरू नाच नाचिराख्यो भने त्यसको नम्बर माइनस हुन्छ। ल बुझ्नुभयो सबैले?
अध्यक्षज्यूहरूसँग समन्वय गर्नुहोस् अथवा चाहिँ तपाईँले चाहिँ यहाँ हाम्रो सांस्कृतिक संयोजक अथवा त्यहाँ टिममा भएको साथीहरूसँग समन्वय गर्नुहोस्। हामीले यसो हेऱ्यो भने हामी यो देश, हामी नेपाललाई नै गुरु राष्ट्र संस्कृतिका हिसाबले बनाउने तर्खरमा छौँ नेवारहरू। हामी आफै पनि अनुशासित हिसाबले चाहिँ केही हामीबाट केही कमी कमजोरी भएको छ भने हजुरहरूले सुझाव दिनुहोस्, नभए हामीले आफूले पनि। 1 मिनट बाँकी। नेवाः देय् दबू वडा समिति 7 लखन गाउँपालिका 6 तयारी अवस्थामा बसिदिनु होला। तपाईँको समय समाप्त भएको छ। हस्, धन्यवाद। एकचोटि जोरदार तालीले बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 6लाई हार्दिक धन्यवाद दियौँ, सफलताका शुभकामना। एउटा सानो आग्रह फेरि पनि, के सिंह नेवार समाज गण्डकी गाउँपालिका 1 गोर्खा, त्यसपछि नेवादे दबु भोर्लेटार नेवार समाज बारपाक, नेवादे दबु वडा कति नम्बर देवी देउराली नेवार समाजलाई यो प्रस्तुतिको लागि प्रतियोगितामा प्रस्तुति राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। पहिलो झ्याम्टा तपाईँहरूले बुझिसक्नु भएको छ, धेरैचोटि भन्नु पर्दैन, आउनुहोला। तपाईँको 2 मिनट बाँकी रहेको जानकारी गराउँछु।
धन्यवाद, यहाँको प्रस्तुति टाइममै सकिएको छ, धन्यवाद।
यस पछाडिको नाम लिस्टमा भएको टिमहरू तयारी अवस्थामा रहनुका अनुरोध गर्दछु। तपाईँहरूको समय 3 मिनट गएको छ। तपाईँहरूको समय 3 मिनट बाँकी छ। भीमसेन नेवा गुठीखल तयारी अवस्थामा रहनुलाई अनुरोध गर्दछु। तपाईँको टाइम सुरु हुने बित्तिकै 7 मिनट मात्रै टाइम हुनेछ, त्यही भएकोले चाहिँ छिटोभन्दा छिटो गर्नुहोला। तपाईँहरूको समय जम्मा 1 मिनट 30 सेकेन्ड मात्रै बाँकी छ, समयलाई छोट्याउनु होला।
च्याङलिङको भने होइन, च्याङलिङ। हो, कति सानो बच्चालाई।
तपाईँहरूको टाइम चाहिँ 2 मिनट 30 सेकेन्ड गएको छ। अबको समयमा नेवाः देय् दबू थापाकोट स्याङ्जाको नृत्य तयारी अवस्थामा बसिदिनु होला। त्यसपछि नेवाः गुथि कावासोतीका टिमहरू तयारी अवस्थामा बसिदिनु होला। थापाकोट स्याङ्जा।
स्याङ्जाको नाच, लाखे नाच।
त्यसपछि तयारी अवस्थामा बस्नको लागि छाङलिङ नेवाः खल दमौलीलाई हार्दिक अनुरोध गर्दछु। छाङलिङ नेवाः खल दमौली तयारी अवस्थामा बस्दिन अनुरोध गर्दछु।
घर पनि बोकेर। बाफ्रे, कतिजना छ हौ? धेरै पो छ त यार।
तयारी अवस्थामा बसिदिनुलाई भिन्तुना देवचुली नेवाः गुथि नवलपुरलाई हार्दिक अनुरोध गर्दछु। शुक्ला गण्डकी एफएमका म्यानेजर डाइरेक्टर राजन उपाध्यायज्यू आउनुभएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध।
लाखे कडा रहेछ ल। खतरा रहेछ ल लाखे त है। के अरे पाउँछ धेरै राम्रो नम्बर पाउँछ।
तपाईहरुको समय समाप्त भएको छ। हस्, धन्यवाद। यसपछि क्रम सङ्ख्या 2।
अनि त्यसपछि स्वयंसेवक संयोजक गङ्गाजी, उहाँहरूसँग समन्वय गरेर यो कार्यक्रमलाई भव्य र सभ्य रूपले सफल पार्नु हामी सबैको दायित्व हो, कर्तव्य पनि हो। हामी नेवारहरू आफैमा एउटा एकजुट हुन कसरी सिक्छौँ भन्ने कुराको यो एउटा हामीले पहिचान पनि दिनु जरुरी छ। त्यसो भएको हुनाले आयोजक साथीहरूलाई तपाईँले समन्वय गरिदिनु होला। यो नाचपछि एउटा हाम्रो शुभकामना मन्तव्य छ। तपाईँहरू धैर्य गरेर तपाईँहरूको पालो कतिखेर छ भन्ने तपाईँहरूलाई जिज्ञासा चासो हुनु स्वाभाविक हो। हामीले हाम्रो तर्फबाट गर्ने समन्वयलाई केही कमी कमजोरी छ भने तपाईँहरूले सुझावका रूपमा दिनुहोला। तर यो स्टेजमा आएर तपाईँहरूले त्यसरी गर्नुभन्दा तपाईँहरूका नायो अथवा संयोजकज्यूहरूसँग समन्वय गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यसपछि तयारी अवस्थामा बसिदिनु लागि क्रम सङ्ख्या 12 मा रहेको संस्कृति संरक्षण समिति 6 पर्वतलाई हार्दिक अनुरोध गर्दछु। यसपछिको नृत्यको लागि संस्कृति
लाखे प्रतियोगिता हेर्नको लागि दर्शकवृन्दको भिड माझमा लाखे नाच प्रदर्शन भइरहेछ।
स्वयंसेवक संयोजक गङ्गा श्रेष्ठज्यू अगाडि आइदिनु हार्दिक अनुरोध गर्दछु। स्वयंसेवक संयोजक तपाईँ चाहिँ त्यहाँ लाखे इन्चार्ज गर्ने ठाउँमा बसिनु हार्दिक अनुरोध गर्दछु। लाइन मिलाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
लाखे नाच हेर्न प्रदर्शन भइरहेको ठाउँमा चाहिँ प्रदर्शन हेर्न आउनुभएका दर्शकवृन्दहरू घुइँचो छ। ल घुइँचो भिमादमा धेरै नै घुइँचो छ।
तयारी अवस्थामा बसिदिनु लागि मध्य नेपाल नेवार समाज 2 पिप्ले लमजुङलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसपछि नेवा देदबु बेसी सहर लमजुङलाई पनि तयारी अवस्थामा बसिदिनु लागि हार्दिक अनुरोध गर्दछु।
ए ए बाँदर ल ल ल ल तेरीमा लगा भ्याएन भयो त। इसैबे त ढेडुवा छ, ढेडुवा छैबे
पर्वतै कहाँको रे? कुन ठाउँको रे यो?
ए नानी
लमजुङकै।
लमजुङको है।
न्यो न्यो होला बिना। ए नानी नानी
यो साह्रै छिप्पिएको त होइन रहेछ, यो नाचेको राम्रो नाच्दो रहेछ।
होइन यो लाखेको नि यो खुर तर चुडुक्का खुरखुरे भनेर बिउँदैन चताल खान लल पऱ्यो त जुन टाइमभित्र।
त छ लाखे सेले चुङ्गेलाई हेर ने यार। ल ल ल ल सबै चाहिँ।
तयारी अवस्थामा बसिदिनु लागि मध्य नेपाल नेवार समाज दुई पिप्ले लमजुङलाई हार्दिक अनुरोध गर्दछु। त्यसपछि नेवार देदपु बेसी सहरलाई अनुरोध गर्दछु।
ताल मात्रै हो त, लास्ट ताल हुन्छ।
तपाईँहरूको टाइम समाप्त भएको छ, धन्यवाद। अगाडि आइदिनुको लागि मध्य नेपाल नेवार समाज दुई पिप्ले लमजुङलाई हार्दिक अनुरोध गर्दछु।
यो बच्चाहरूलाई देखेर हाँसो लाग्ला यार।
तपाईँहरूको समय सुरु भएको छ, नाच सुरु गर्नुहोला।
टाइमै नपुगी।
56 दिनको लगानी पुर्याउनु छ।
हाम्रो यस लाखे नाचलाई चाहिँ समापन गर्नको लागि, सफल बनाउनको लागि विभिन्न सङ्घ संस्थाबाट र विभिन्न व्यक्तिहरूबाट सहयोगहरू आएको छ। भिमाद मालेबगर निवासी व्यापारी वीरबहादुर श्रेष्ठज्यूबाट 50 कार्टुन खानेपानी सहयोग गर्नुभएको छ। उहाँलाई नेवा देदपु गण्डकी प्रदेशको तर्फबाट हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु।
50 कार्टुन भनेपछि 2500 सहयोग गरेछ।
त्यसै गरी यसै लाखे नाचलाई चाहिँ सफल बनाउनको लागि हामीलाई विभिन्न व्यक्ति र विभिन्न संस्थाहरूबाट आर्थिक सहयोगहरू आएको छ।
हेर्नु दामी नाचेछ।
यसै क्रममा चिज कुमार श्रेष्ठ रिसिङ खाजा घर रिसिङ चार घरेबाट चाहिँ रु 5005 रुपियाँ चाहिँ आर्थिक सहयोग आएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी मिना श्रेष्ठ रिसिङ गाउँपालिका।
ल लाखे नाच हेर्दा हेर्दै धेरै गर्मी भएर बिमार। पोखराको फेवाताल पुम्दीकोटबाट लिएको भ्यू चाहिँ यस्तो देखिँदो रहेछ होइन। रमाइलो रहेछ, कति हरियाली, यस्तो राम्रो देखेको।
कान्छ त्यो झोलाको खल्तीमा मोबाइल छ लिएर आउँछ दाउ सानो।
र शिवको मूर्ति पछाडिबाट लिएको भ्यू चाहिँ यस्तो देखिँदो रहेछ है। बाबु कति छ क्या बाबु त, ल ल ल ल। पुम्दीकोट घुम्न आएको, घामले पो पोल्यो त। ल दामी रहेछ ठाउँ चाहिँ होइन। शिवजीको मूर्ति जस्तो छ है साइडबाट। एक गणेशजीले चाहिँ यहाँ राउन्ड लाउँदैछ यहाँ। कहानीसँग सम्बन्धित होला सायद। ए अर्कोपट्टि साइडमा चाहिँ यस्तो रहेछ। ल पुम्दीकोट घुम्न आएको दर्शकवृन्द, पर्यटक शिवजीको डमरू, बडावाला डमरू यस्तो यस्तो छ है। ल ठिक छ। एउटा सानो डमरू यहाँ रहेछ, ठुलो डमरू यहाँनिर छ है। पुम्दीकोट छिर्नको लागि चाहिँ प्रवेशद्वार चाहिँ यहाँ रहेछ। ठ्याक्कै यहाँ छिरेपछि यस्तो छ है शिवजीको गोरु कसरी हेरिरहेछ है शिवजी, कति मजा आएको। शिवजीले चाहिँ आशीर्वाद दिँदै हुनुहुन्छ। ल ल पर्यटक ल फोटो सेसनको लागि चाहिँ गर्न बसेर त ल। बाबु के त हेलिएछ नि फेरि हिरोले। ल
मिक्स ब्रुको स्याहार जस्तो औषधि बनाउँदो रहेछ।
शिवजीलाई हामी चाहिँ दाहिने पारेर चाहिँ घुम्दैछौँ। पोज दिएको रे। ल ल ल ल ल, हामी चाहिँ दाहिने पारेर घुम्दैछौँ चारजना। ठुलो छोरी चाहिँ घरमै छुट्यो। ल यस्तो छ रहेछ भित्र त। ल हामी शिवजीलाई घुम्दैछौँ है। शिवजीको डमरू। यो तल चाहिँ फेवाताल देखिँदो रहेछ है। यस्तो दामी देखिन्छ कि भ्यू। ल यहाँबाट पोखराको भ्यू दामी दामी दामी। ल ल पुम्दीकोटबाट लिएको भ्यू चाहिँ यस्तो देखिन्छ है। अब यो भनेको फेवाताल भयो पोखरा। यताबाट पनि सानो देखिँदो रहेछ।
प्राचीन कालदेखिको धार्मिक धर्म दान र सहयोगलाई सङ्कलन गर्दै कैलाशधाम पुम्दीकोट शिवालयको रूपमा विकसित भइरहेको हुँदा आफू सक्रिय दान र सहयोग गरौँ।
शिवजी,
कैलाशधाम निर्माण कार्यमा सहभागी बनौँ। भगवानको दर्शन गरी यस पवित्र भूमिका अधुरा निर्माण कार्य समापनमा सहयोगी बन्न नछुटाउँ।
शिवजीको चाहिँ वाहन गोरु। शिवजी जय भोलेनाथ। ल शिवजीको दर्शन गणेशजी घुम्दै हुनुहुन्छ यतै। शिवजीलाई घुम्दै सर्पै सर्प रहेछ ल। ल पुम्दीकोटको शिवजीलाई दर्शन गरेर पनि फर्क्यौँ हामी होइन। ल होटलहरू पनि राम्रै व्यवस्था छ है। ल पुम्दीकोटको चाहिँ शिवजीको दर्शन गरिसकेपछि यतापट्टि आइयो। ल फेवाताल पोखरा सरस्वती।
शिवाजी, वाउ स्विट यार, कस्तो दामी छ क्या। क्यामेराले भन्दा पनि आँखाले चाहिँ राम्रो देखिँदो रहेछ। लाइभ हेर्नको मजै छुट्टै हुँदो रहेछ। ल सरस्वती मैया देवी। ल साइड पनि घुम्यो होइन, पुम्दीकोट पुरै घुम्यो। अब यस्तो यस्तो रहेछ फोटो खिच्नको लागि चाहिँ।
ल अहिले चाहिँ हामी यो इन्द्रेणी परेर पुम्दीकोटबाट पोखरा झर्दैछौँ। पुम्दीकोट पोखराको भ्यू टक्क लाएर साँझ पर्ने बेला भएको छ, गोधुले साँझ। यो अवस्थामा पनि वातावरण सफा छ। त्यो एउटा उसबाट चाहिँ इन्द्रेणी परे हेर्न सकिन्छ।
पोखराको भ्यू
यहाँ चाहिँ पोखराको भ्यू टक्क होइन, एउटा आयो पोखरा पोखरा पोखरा। चाहिँ पहिला मम्मीसँग त भरमडा आउन त, अहिले चाहिँ बाबासँग पहिलो पटक भरमडा आकान्छा। कस्तो कस्तो फिल गरिरहौ तिमीले? यता हेर खै राम्रो रमाइलो हुन्छ नि त, राम्रो होइन होला। पोखराको भ्यू फेवाताल ट्याक्क देखिएको छ। अलि स्पिड कन्ट्रोल गर्नु न। साँच्चीकै पोखरा चाहिँ प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। मौसम, हावा, पानी लगायत सिनहरू एकदमै राम्रो। अघि एउटा पुम्दीकोटमा नि एउटा बाले स्वर्गमा आइयो भन्ने कुरा सुनाउनु भएको थियो। ल हामी चाहिँ अब तल पोखरा झर्न लागिसक्यौँ। छोरेपाटन